हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ नयाँ भिडियोमा। र म चाहिँ अब बिहानको खाना बनाउनु लागेको, बिन्ताले पनि माथि छ। भिडियो हेर्दै गर्नु होला अन्तिमसम्म, सबैजनाले हेरेर माया गरिदिनु होला।
नमस्ते, म बिन्ता राई। ए।
तिमी अब के गर्ने?
म पढ्ने।
पढ्ने। अनि कता जानु लाग्नुभएको मास्क लाएर, मास्क बोकेर?
यो।
कोट लाउ, कोट। अब त जाडो हुन थाल्यो पनि, कोट लाउनुपर्छ त। यो चाहिँ यहाँ आएर मलाई दलिन्छ। ओइ के भयो?
मलाई घुमिदिन्छ।
बिन्तालाई यहाँ के गरेको थियो? यो स्ट्यान्डको यो घुमाउँदो रहेछ। मैले चाहिँ यता मासुहरू, आज चाहिँ मासु खाने हो, मासु।
मासु?
यहाँ यो हड्डी हो अनि यो दाल हो।
ए। मैले कुखुराको भनेछु।
यसलाई चाहिँ म सिटी लाउनु लागेको, अब काट्छु म यहाँ अचानमा।
दिदी, दाल खाने।
भाँडा यहाँ राखेको छु हजुर।
यहाँ दाल छ।
दाल
कडा न फेरि।
बोटकोले त बिरालो। बोटकोले यताबाट यताबाट यताबाट। उता उयो ला सुर, ला सुर सुर।
ऊ मजाले खाँदैछ। ए।
अर्को कहाँ गयो महाराज?
हाम्रो छैन नि, म अर्कोमा।
मसँग।
ठिक छ त नि। ने।
ए, हड्डीको सुप खाने हो नि त नि आज पनि, होइन?
हजुर। अनि दाल पनि खाने।
के कसो छ? अन्त दाल र यो मिसाउने एकै ठाउँमा, यसलाई हामी भन्छौँ दाल खुटी।
बिहान खाँदैछ। एउटा बिहान चाहिँ कहाँ रहेछ? हाम्रो बिहान चाहिँ उहाँहरूको चाहिँ खाँदैछ मजाले।
ए अझै मैले त छिटा पठाएको थिएँ। मैले चाहिँ मासु काटिसकेँ।
हजुर।
यहाँ अदुवा र लसुन पनि पिसेको छु। आगो बलिरहेछ यहाँ। म कुकर बसेको छु।
कुकर आगो ताप्नु पुऱ्याउनु चाहिँ।
बलिरहेछ। हेलो, तपाईँको खबर के छ?
ठिक छ।
बिरालोको मासु त झन्डै।
खानुपर्छ क्या हो?
त्यही त नि।
उसको के पर्छ नि, कति नयाँ हुन्छ के।
निकाल न भयो, तिमीले निकाल न।
अँ, तपाईँले निकाल्नु न, तिमीले निकाल्नु न है। तिनवटा।
चिल्लो त त्यहीँ छ है, मसला पड्काउने मात्र अलिकति अन्त।
दिदी, म ए मसला हो यो।
मसला पड्काउने।
मसला त यस्तो गर्नुपर्छ नि दिदी।
हजुर, खाइहाल्छ नि, नछोड न, नछोड न त्यो।
खाइसक्यो। बोटो। होइन। होइन त।
दाजु नि होइन, नभएको बेला नि यो भाँडा भात खाने नि। अनि अहिले चाहिँ हाम्रो चाहिँ नि कति ठुलो भाँडा चाहिँ हामीले नि मासु पकाउने हो हामीले त नि। ला सक्यो, अब अर्को छ, अर्को छ, अब किन्नु पर्दैछ नि त। कति चामल कति।
यो अर्को। त्यहाँ टमाटर पनि लगाइदिएर रहेछ, के लगाइदिइसक्यो। यो चाहिँ कलिलो बोडी हो, छिटै पाक्छ।
हजुर। कति ठुलो पऱ्यो के नि, अघि त नि बल्दिनँ, अन्त कति ठुलो पऱ्यो। मेरो बिहाली यो चाहिँ भर्खर यो आउँदैछ, अस्ति नै आएको थियो, मैले खेल्दै थिएँ।
हाम्रो हन्बिना कहाँ छ हौ?
दिदी, अस्ति नै यो आउँदा नि होइन, मैले खेल्दै थिएँ नि।
कता गयो अन्धे? सुँगुर तार लगाइदिएको सुँगुरलाई?
लगाइदिएको त नि, अहिले लगाएको हो त। कराउँछु न, टाइममा दिनु।
कता जानुभएको?
घाँस काट्नु नि।
कता?
बिहान बिन्ती खेल्दैछ।
मसँग दिदी। त्यो म अहिले मसँग खेल्ने होइन।
पर अब मौसम के भएको? मम्मी चाहिँ के गरेको?
यो कसले लेखेको?
के चाहिँ?
यो पाकेछ यो। बोले नबोल धेर गरी। तेरो
के हो यो चाहिँ?
के हो र त्यसरी झगडा गर्नुहुन्छ?
पाकेर।
दिदी, कसले लेखेको यो?
खोइ कुन? सन्जुले होला नि।
होइन, बुवाले होला।
कापी हो? हो?
हँ?
मलाई थाहा भएन।
होइन, बुवाले होला।
कुन त?
बुवाले नै, बुवाको नै हो, बुवाको नै हो।
ए, उसकै कापीमा नि उसले लेख्दा के भयो तिमीलाई दिने? लिन।
मलाई त थाहा पनि हुँदैछ यो पढ्नु त के हो?
थाहा छैन। मलाई त इङ्ग्लिस आउँदैन नै। पढ न।
ड ड ड अरे।
पढ लु।
ड।
कसरी? लेख न। लेख्न आउँदैन? कसरी? पर, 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 त्यहाँ लेख्नु हुँदैन। जहिले पनि यहाँ यो रातोदेखि यता लेख्नु हुँदैन, यहाँदेखि उता लेख्ने हो के? अहिले नो म फेरि मुखमा। सिटी पनि लागिसक्यो। अलिक राम्रो लेख है बुनु, बिस्तारो लेख्नुपर्छ त। यहाँ छ मुला हाम्रो, मुला धुनुपर्छ।
आमा, बढेछ त ठुलो। यहाँ छ मेरो पेन्सिलहरू, यहाँ छ डट कपी।
किचनमा चाहिँ सिटी लागिरहेको छ। सिटी लाग्दैछ त। यहाँ चाहिँ मैले खाना यहाँ रेडी बनाएको छु, चामल भिजाएर। अब यो पाक्छ पहिला तरकारी, अनि यो बसाइदिने हो। म चाहिँ अब यहाँ तल धनियाँ ल्याउनु जानु पर्यो तरकारीमा लाउनुको लागि।
मेरो लसुनहरू पनि गोड्नु पर्ने, आज भरे त गोड्नु पर्यो। जाडो उम्रिसक्यो, त्यत्तिकै नभ्याएर के गर्नु र नि लै लै। यहाँ छ हाम्रो धनियाँहरू। ए धनियाँ कोही आउँछन् जिन्दगीको हिउँखोलाको पानी जस्तो। मिठो हुन्छ नि त धनियाँ लगाएर, मखमख गन्ध, धनियाँको गन्धै मिठो। माया के हो? मैले चाहिँ टिपेर सकेँ धनियाँ, अब घरतिर लागेँ है त। हाम्रो सिबीहरू यत्तिकै हुँदैछ, टाटा खाने बेला भयो। कस्तो जाडो मौसम भइरहेछ। ए बिरालोहरू के गरिँदैछ नि, पुरिँदैछ। हाम्रो फुलहरू कस्तो मजाले फुल्दैछ। बिन्त्यो गलेँ म। ए धुनु पऱ्यो नि त। लुगाहरू हाम्रो यस्तो हालतमा छ है, लुगै लुगा घाम नलागेर सुकेकै छैन। धोएर पनि सकियो धनियाँ। कुखुराहरू के के गर्दैछ। मेरो फुलहरू हेर्न सक्नुहुन्छ है त। के भयो बुढीलाई ए गर्दै हो त, अनि बिग्रेर कराएको तिमी खतम रहेछ त्यसो भए। मेरो पाकिसक्यो होला है, सिटी लागेको लागेछ। तरकारी माथि बसाइदिन्छु। धनियाँ चाहिँ मैले यहाँ राखेको छु। मुला पनि मैले धोएर लिएको छु। मुला अब यहाँनिर काट्ने हो अचारको लागि, म अचारको लागि काट्छु। यो चाहिँ धनियाँ खिच्नुभन्दा अगाडि माम पनि बस्छ। यो अलिकति भएको जस्तो गर्नु नि हो।
ए अर्को पात यसले कहाँ फ्याँकिदियो? यहाँ थियो र अर्को त बिर्को लाउने पो के ए
के आएको पनि त नचाहिने काम त गर्नु हुँदैन मान्छेहरू।
तातो बस्नु त बस्यो अनि
त्यो बिरालोलाई चाहिँ के हुँदैछ?
होइन।
खान दिएर पनि म्याउ म्याउ नगर है, कुटाइ खालौ फेरि केटाकेटी।
बस्ने चाहिँ होइन, लग्ने नि।
सुँगुर काटेको होइन उनीहरूको?
मलाई के थाहा।
सुँगुर काटेको होइन के छ भने।
यहाँ काटिसकेँ मैले। कोसेली तयार हुँदैछ यहाँ चाहिँ, खोइ कता जानु लाग्यो। रक्सी। छ्याङ छ्याङ के भन्छ छ्याङ।
सिङ्का नै सकियो भन्न।
लग्नुपर्छ अनि टिका चाहिँ लाउँदैन नि।
के भनेको अरे तपाईँले?
कोही नि लग्छ, लग्नुपर्छ।
यो यो यो
होइन त।
त्यो अचार र चटनी चाहिँ कस्तो बनाउँदो रहेछ।
गुलियो हुन्छ नि त।
आयो, कस्तो यसले त भयो, पेट पोले जस्तो भयो। अलिकति खाँदेको एक टुक्रा।
गुलियो।
त मैले लाने कति छ यहाँ?
थोरै छ।
ऊ सुत्दैछ। आँखा पनि देख्दिनँ क्या हो।
नुन पनि फिटी लाग्यो है त। मेरो भाले जहाँ छेड्दैछ त। मैले यहाँ धनियाँ पनि काटिसकेको छु है त। धनियाँ। यहाँ चाहिँ अचार, मेरो अचार यस्तो भयो। मैले खोर्सानी लगाएको खल्ती पिसेर यहाँ चाहिँ दुईवटा।
छिटो जानु न।
आज छोरी तल म जाउँ ल।
भरे आउँछु।
कतिखेर हिँड त।
भरे बेलुका भन्नु।
भोलि बेलुका। बेलुका के?
भरे बेलुका भरे जाने तिमीहरू हिँड्न।
ल।
लु अहिले नि आइज।
जाने।
भन्दैछ।
भरे आउँदिनँ है।
आइज त हिँड।
आउँदिनँ।
छिटो आइज भनेको सुन्न यहाँ जा।
आउँदिनँ। आउँदिनँ।
लु।
आउँदिनँ भन्दैछु।
के पारा सिरा लाग्छ जस्तो तैँले?
ए साँच्ची मेरो चुरा खोइ नि।
अहिले चाहिँ विनिता राईले यहाँ के गरिरहेछ त कुनै?
अब के?
भाइ माम खाना आइज है।
आठ।
भाइ चाहिँ सुतिरहेछ, अलिक सन्चो छैन, त्यही भएर सुतिया सुत्यै छ होइन विनिता राई? आइज भाइ माम खानु।
आठ।
कति बज्यो नि? मैले चाहिँ यहाँ तरकारी मैले अघि नै उखाइसकेको छु, धनियाँ लगाइदिनु पर्यो। दामी भयो, युम्मी यामी। अलि उ गरे हुनु, मैले भने कति भन्नु तँलाई?
आठ। टक्कसँगले खाने। देख्दैन?
टिका लगाएन भने चाहिँ जान्छु ल मैले।
यहाँबाट उछिटिन्छ मैले खोरा पनि।
रक्सी लिएर गयो।
उयो त्यहाँ न। रक्सी के छ त्यो लग्यो। ए एकछिन ल, म हात धोइरहेको ल, हात धोइरहेको। दिदी टाँसेको दिनु है। अनि त खाँदिनँ। दुईटा दिदी।
नखाने चाहिँ बिन्तालाई हातले खाने कि चम्चाले हो तिमीहरू?
म त हातले।
हातले पनि खानुपर्छ त। हात धोएको ए लु त्यसो भए के छ त।
बिन्दा त नि छाला त।
मन पराउँदो रहेछ क्या बिन्ताले चाहिँ।
नि दिदी।
बिरालाई दिनु पऱ्यो। यहाँ लाग्दा हो त छाला।
यो खाना।
ल अहिले फेरि लाग्यो। लेलिएको छैन।
त्यहाँ दिदी, मेरो त भरे त यति पो हुन्छ त।
के हो?
भरे यति हुन्छ क्या, यति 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 हुन्छ क्या भरे।
के
भात यति।
ढक झर्दै बिन्दै।
कस्तो?
लौ।
त्यही भएर हातले खानुपर्छ भनेको त मैले।
म त खाँदैछु हातले।
खाऊ लु, मामली त खाँदैन अनि दिएको छु मैले बिरालोलाई, तर खाँदै छैन अहिले।
झरेको हुन्छ, झरेकै झरेकै। जुनी यो चाहिँ हजुर भनेको त
मासु हो खाउन।
मासु पर्छ।
लुगा तिम्रो के हो? अलिक हाँसेर पार्नु पऱ्यो।
यस्तो त हो नि मेरो।
त्यस्तै हो तपाईँको।
ल खाने भातै खाँदैन। गर्छु।
माम अन्जे माम के गरेँ त्यो मैले तासेको त कुन त अहिले म कस्तो भयो तरकारी नुन लाग्यो।
दिदी, तपाईँ र मैले हातले नि।
चिकन चाहिँ तिम्रो के भएको छ?
यहाँ
आमा
मामले खानु।
के खोजेको अलिअलि बुझाइदियो।
यहाँ अन्धेले
एक
फेरि ए
के हो?
भनेर भनिदिएँ।
खानु
उकालीमा उकालीमा लाली गुराँस।
ठिक मन तातो छ।
लाली गुराँस।
के हो?
के भएर छिटो भयो नि।
सेलाउँदैछ।
के अरे?
कहाँ ढुक्दैछ सेलले?
मिठो छ।
यहाँ हड्डी खायो।
थालमा न। माम
कडा छ।
मुनिको भएर होला नि। छालो नखाने पनि त
बिगार्छु पनि।
खानु हुँदैन छालो। मिठो छ।
मेरो हड्डी।
होइन सुँगुरको
कसले यहाँ छाला लगाइदिएको?
नखाने भने फेरि हँसाउँछ होइन,
र अँ
सकेको होइन। त्यो खाएको नि त्यहाँ अलिक बिरालो दिन्छ। अहिले चाहिँ हामीले खानाहरू नि खाइसक्यौँ र मैले चाहिँ जुठो भाँडाहरू पनि गरिसकेँ, सुँगुरलाई चार पनि लगाएर लगाइदिइसकेँ। मैले जुठो भाँडा चाहिँ धोएर यहाँ राखिदिएको छु। भाइ र बुने चाहिँ पल्लोपट्टि खेल्दैछ, एक्सर्साइज गर्छ होला खाना खाएर। खाना खाएर नउब्रो नभनेको मान्दैन। फुलहरू कुहिरो यस्तै हो हाम्रो गाउँमा त, कुहिरो पो पानी पो। गोठा लगाइछु नि भाइ बल खेल्दैछ। फुलमा लाग्ला गमलामा लाग्यो भने म यहाँ नखेल तलकाल खेल भनेको मान्दैन। बिन्द्रा चाहिँ उसको चप्पल धुँदैछ भने किन्दै के भयो के भयो सुनाइदेऊ न युट्युब फ्यामिलीलाई भन न।
अनि त
हो चल्यो होला नि त।
होइन, यसो खुट्टा फेरि नि अस्ति खुट्टा फेरि नि, खुट्टा फेरि नि होइन,
के गरेको भाइ त? अब भेटिस् तैँले बनाएर बनाएर म कुरा खाइ यो म सफा गर्ने, तँ फोहोर गर्ने हुन्छ? किन भनेको मान्दैन तैँले?
होइन, यसो म चाहिँ लडेँ, मलाई त भएन त भन्ने।
हो नचल्नु आउँछ ल, मिलेर बस्नुपर्छ है नि। अन्त यो के कस्तो भित्तामा बनायो, त्यो भित्तामा बनायो। तल्लो काल खेल्न भनेको सुन्दैन। यो म चाहिँ यहाँ नखेल्नु भन्नुलाई चाहिँ यो यहाँ सबै फोहोर लाग्छ नि त यो जुन लगाएकोमा, त्यही भएर यहाँ नखेल भनेको मान्दैन, तल्लो काल खेल भनेको। अब चाहिँ आजको भिडियो चाहिँ यहीँ टुङ्गिएको छ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। मम्मी चाहिँ खै कोसेली बोकेर जानुहुन्थ्यो पल्लो घर, तल्लो घर खै कहाँ जाँदै जाने भन्नुहुँदै थियो। मम्मीको लागि चाहिँ तरकारी हिजोकै थियो, मासु रागाको मासु छ। अनि मम्मी चाहिँ आएर खाना खानुहुन्छ होला, कति बेला आउनुहुन्छ कि होइन थाहा भएन। भन्दै जेठा भाइ चाहिँ माथितिर गइसक्यो, लेक गइसक्यो। धेरैजनाले चाहिँ लेकमा के गर्छ भाइ भन्नुहुँदै थियो, कमेन्टमा भनिरहनु भएको थियो। भाइ चाहिँ माथि लेकमा गोठहरू बनाउँछ, त्यतिकै काम दिवस दाइको प्रोजेक्ट काममा हो ऊ चाहिँ गोठहरू बनाउने के के गर्ने, असिस्टेन्ट के के भन्छ हो त्यस्तोहरू गर्ने हो भाइ चाहिँ। जेठा भाइ चाहिँ अब स्कुल पनि पढ्नु मानेन, त्यही हो। अनि काममा लगाइदिएको, अब त्यतिकै घरमा बस्नुभन्दा त होइन, एक दुई सय एक दुई हजार भए पनि, अनि त्यही भएर काम गर्दैछ घरमा त्यतिकै बस्नुभन्दा भनेर म चाहिँ लगाइदिएको छु काममा। त्यही हो, धेरैजनाले भनिरहनु भएको थियो कि कमेन्टमा के गर्छ लेकमा भन्दै हुनुहुन्थ्यो। त्यही हो, भाइ चाहिँ काम गर्छ है त। र बाहिर बुने चाहिँ परिरहेछ अहिले चाहिँ, र अहिले बिदा छ एक दुई दिन, त्यही भएर घरमै छ अहिले चाहिँ। हजुर ल सुकाइदेऊ न। त्यो हो, भिडियो हेर्दै गर्नु होला सबैजनाले। धेरै धेरै माया दिनुभएको छ, धन्यवाद। तपाईँहरूलाई यस्तै माया गर्दै जानुहोला, माया साथ सपोर्ट गरिदिनु भएको छ। तपाईँहरूले भिडियो हेरेर नै हामीलाई साथ सपोर्ट सहयोग गर्छु त भन्नुभएको थियो धेरैजनाले। सहयोगको लागि गर्नुपर्छ, केमा पठाइदिनु, कसरी भेट्नु, कसरी कुरा गर्नु भन्दै हुनुहुन्थ्यो। हामीलाई केही सहयोग पर्दैन, बस भिडियो हेरेर सहयोग गरिदिनु होला सबैजनाले। सहयोग भनेको नै भिडियो हेरेर गरिदिनु होला सबैजनाले। अनि एडहरू चाहिँ स्किप नगरिदिनु हेरिदिनु होला। स्किप नगरी हेरिदिनु भयो भने हामीलाई त्यही धेरै धेरै ठुलो तपाईँहरूको सहयोग हुन्छ है बिन्दा।
माया गरिदिनु होला, माया पनि गरिदिनु होला।
माया गरिदिनु होला सबैजनाले हाम्रो फ्यामिलीलाई, हामीलाई, हाम्रो च्यानललाई। भन्दै फेरि अर्को भिडियो लिएर आउनेछु। त्यति दिनसम्म हेरेर सबैजनाले साथ दिनु होला, सपोर्ट गरिदिनु होला भन्दै बाई बाई।